देश विदेशबाट हेरिराख्नुभएका सम्पूर्ण दर्शकहरूलाई नमस्कार। आज हाम्रो साथमा तारा बरालजी हुनुहुन्छ, जो पछिल्लो समय निकै विभिन्न किसिमका विषयवस्तुहरूमा अभिव्यक्ति दिँदै आउनुभएको छ र पछिल्लो समय बहसको विषय भनेको विजय शाही, जो एकदमै अद्भुत कला भएका विजय शाहीलाई राष्ट्रिय स्तरको बहसको विषय बनाउनु पर्ने आवश्यकता भएको हामीले महसुस गरेका छौँ। यही विषयमा कुराकानी गर्न हामीसँग तारा बरालजी हुनुहुन्छ। स्वागत छ हजुरलाई।
हजुर नमस्कार, धन्यवाद।
यो पछिल्लो समय विजय शाहीलाई केही व्यक्तिहरूले विवादमा ताने, जुन उहाँको कला छ ऊ कला फेक भन्ने किसिमको अभिव्यक्ति दिएर निकै मिडियामा अहिले सर्कासर्की परिरहेको छ।
हजुर।
यो विषयलाई तपाईँले कसरी निहाल्नु भएको छ?
अब म सर्वप्रथम त जतासुकैबाट जेसुकै भए पनि विजय शाही भनेको त्यो बुझ्नेलाई श्रीखण्ड नबुझ्नेलाई खुर्पाको भिड भन्ने उखान छ नि, त्यस्तो हो। अब उसको अद्भुत कलामा चाहिँ विरोध गर्ने कस्ता खालका छन् होइन, त्योबाट पनि छुट्टिन्छ कुरा त, कस्ता व्यक्तिले विरोध गरे र कस्ताले सपोर्ट गरिरहेका छन् त्यो छ नि त। अब एउटा कुरो के हो भने ती विरोध गर्नेहरूमा कति क्षमता छ त्यो कुरा चाहिँ खोज्ने हजुरहरूको जिम्मा हुन्छ क्या, के कारणले गरे
होइन, विजय शाहीले पनि कहीँ कतै त गल्ती दियो नि त, त्यो मौका त दिए नि। जुन पत्रकार सम्मेलन सयौँ पत्रकार थिए त्यहाँ, उहाँले आफ्नो कला प्रस्तुत गर्न चाहनु भएन, एउटा मसाला दिनुभयो कि त्यो मसाला दिनु कहीँ कतै विजय शाहीबाट पनि गल्ती
लाइट आएछ कि उता गयो कि आँखाको लाइटै।
मेरो यहाँ लाइट आएको छ,
भयो कि भन्ने महसुस हुन्छ कि हुँदैन हजुरलाई?
हुँदैन। किन भन्नुहुन्छ भने उसले त्यहाँ बारम्बार भनेको छ मेरो समय छैन भनेर होइन, ऊ
यहाँनिर लाइट परेको छ।
हजुर हजुर
कसैको खेलाउन होइन नि त। एउटा कामका लागि बोलाएर 10 मिनटको लागि आइदेऊ भनेर त्यहाँ पुण्य गौतम लगायतका जोसुकैले यहाँ मेरो डेमो गर्दै भन्दै हिँड्दाखेरि उसको समय पुगेको छैन उसले बताइरहेको छ होइन। म त्योभन्दा पछाडि पनि के भयो भनेर उसँग बोलेँ होइन, उसँग बोलिनँ, उसको दाइसँग बोलेको थिएँ मैले।
हजुर हजुर
त्यो भिडियो हेरेपछि मलाई धेरै चित्त दुख्यो, पत्रकारहरूसँग पनि चित्त दुख्यो मलाई है।
हजुर हजुर हजुर
किनभने एउटा बच्चा हो 18-19 वर्षको, उसले देश बनाउँछु राष्ट्र बनाउँछु भनिरहेको छ, एकै दिनमा उसको परिणाम बाहिर ल्याइदिएर छत्ता चुल्लो मन परी भनिदिने, भोलि उसले गएर देखायो भने हिजो त्यो ऊमाथि शङ्का गर्नेले माफी माग्नु लुक्नु पर्छ कि पर्दैन?
हजुर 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 हजुर
उसको त समय सकिएको छैन नि, बारम्बार भनेको छ उसले। अनि मैले त्यो दिन चाहिँ ऋषि धमलासँग पनि खेद प्रकट गरेको हो कि, किन भन्नुहुन्छ भने एउटा उद्देश्यले बोलाए अनि पुण्य गौतम जस्तो मान्छेले यस्तो आक्रामक तरिकाले गरेको छ, अनि पत्रकारहरूले पनि उसलाई विभिन्न क्वेसन सोधेर त्यहाँ जे होस् अब उसले त्यो पुण्य गौतमलाई चाहिँ तपाईँले युट्युब किन्नु भएको छ के भनेको थियो होइन, उसले भनेको मैले त्यो अर्थ बुझिसकेँ क्या।
हजुर ओ हजुर
धेरै मान्छेलाई समय दिएको हुन्छ, अरू पत्रकारहरू पनि भ्याइ नभ्याइ हुनुहुन्छ होइन। म 10 मिनटको लागि भनेर आएको छु अनि तपाईँले सिँगै युट्युबको जिम्मा बेहोर्नु भएको छ भने छुट्टै कुरा हो, होइन भने समय पुग्दैन, मैले समय दिनुपर्ने ठाउँमा दिनुपर्छ भनेको छ उसले है।
हजुर।
अनि उल्टो खेपेर बुझ्नै नखोजिकन
अनि तपाईँले भन्न खोज्नु भएको पत्रकार र त्यहाँ बोलाउने मान्छेको चाहिँ धेरै गल्ती हो, चाहिँ विजय शाहीको चाहिँ गल्ती देखिएन भन्न।
विजय शाहीको गल्ती छैन, सिधा म भन्छु के, किन ऋषि धमलाले त्यहाँ त्यत्रो भइसकेपछि त्यो एउटा युवालाई त्यो 10तिरबाट सबैले उहाँ कायल नाम गराउन खोजेको थियो क्या, त्यहाँ माफी नै मगाउन खोजेको थियो नि।
हो
त्यो बेलामा ऋषि धमलाले बोलाएर ल्याइएको एउटा गेस्ट हो, पाहुना हो।
हजुर
कुनै पनि धमिलो वातावरण आयो भने उसले त्यहाँ साम्य पार्ने, उहाँले भनौँ न ऋषि धमलाजीले चाहिँ त्यो वातावरणलाई साम्य पारेर एउटा त्यो बालकलाई जोगाउने प्रयास गर्नुपर्छ पर्दैन?
हो।
रमिता अब हेरिदिनु भएको छ क्या उहाँले। अनि त्यो हेर्दा चाहिँ एउटा
रमिता भन्दा पनि ऋषि धमलाजीले हामीलाई पनि सूचना कस्तो आएको थियो भने आज विजय शाहीको कार्यक्रम हुँदैछ, पत्रकार सम्मेलन हुँदैछ, फेरि कार्यक्रम पनि होइन है, पत्रकार सम्मेलन हुँदैछ भनेर सूचना आएको थियो।
हजुर हजुर
हामीले त्यहाँ गएर प्रश्न सोध्न पाउने हाम्रो अधिकार हो कि होइन?
होइन,
मेरो यहाँनिर लाइट पऱ्यो कि लाइट
तपाईँले पत्रकारलाई कसरी दोष लाउन सक्नुहुन्छ भन्नुहोस् त?
यसो हजुरहरूले उसको विवेकशीलतातिर त प्रश्नै सोधेको छैन क्या, हजुरहरूले नभनौँ
हो, यहाँनिर लाइट परिरहेको छ नि।
हामीले त सोधे हो त, हजुरको डेमो गरेर देखाइदिनुहोस् जनताहरूले।
त्यहाँ जसले सोधेको थियो नि होइन।
ऊ हालेपछि आउँछ, बनाउँछ कि त्यो उसैले बनाउँछ।
त्यत्तिकै तपाईँले एक दुई मिडियालाई किनेर खरिद गरे जस्तो, एक दुई मिडियालाई पोसे जस्तो मात्रै हुन्छ।
ल ठिक छ म भन्छु,
तपाईँ यत्रो सयौँ पत्रकार छन्, यहाँ देखाइदिनुहोस् भनेर हामीले राम्रोसँग कृपा गरेका थियौँ,
यसो छ नि, त्यो कार्यक्रम विजय शाहीले आयोजना गरेको थियो त्यो दिन? थिएन होइन, थिएन।
तर आयोजना त थियो नि।
प्लिज 10 मिनटका लागि देखिदिन मात्रै आऊ भनेर बोलाएको थियो है।
हजुर,
अनि उसलाई समय अर्कापट्टि जान थियो, कहाँ थियो भन्दा ऊ गृह मन्त्रालयतिर जान रहेछ होइन।
होइन, पत्रकार गएको ठाउँ देख्न मात्रै जान्छन् र हजुरको बुझाइ
उसले त म आउन भ्याउँदिनँ भन्ने ठाउँमा जबरजस्ती बोलाइएको छ नि त, ढिपी गरेर बोलाइएको छ हो।
हो, त्यो बोलाउनेवालाको गल्ती होला नि त, हाम्रो त गल्ती भएन नि त।
त्यही भएर सबैले पनि बुझ्नु पर्थ्यो कि त्यो बाबुले त अझै पनि त उसको कला प्रदर्शन गर्ने त समय बाँकी छ नि त होइन।
अब हामीलाई थाहा छैन, हामीलाई सूचना आएको, हामी त समाचार कलेक्सन गर्न गएको हो नि त।
एक मिनटमा मैले देखाएको किताब पढेन, त्योसँग केही छैन भनेर उसको बारेमा चाहिँ नेगेटिभ कमेन्ट जताततै बनाइदिन त भोलि पर्सि उसले गरेर देखायो भने त लज्जास्पद कुरा पनि हो नि।
हजुर हो
ठाउँ ठाउँमा उसले मैले सकिनँ भनेको छ र समय पुगेन भनेको छ उसले त्यहाँ।
हो, हामी के ठान्छौँ भने विजय शाही देशको सान हुन्, कुनै व्यक्तिको सान होइनन्, कुनै एक उसको सान होइन, देशको सान हो। देशको सानले सबैलाई, पत्रकारलाई पनि समान व्यवहार गर्नुपर्छ, हाम्रो धारणा है त। त्यो सोचले हामीले त्यहाँ गएका थियौँ र हामीले क्वेसन गर्दाखेरि उहाँ आफैले पनि बताउनु भयो, मलाई 4-5 घन्टा उहाँले या कुनै डरले कुनै अर्को चिजले मुखबाट फुत्केको हो। उहाँले आफैले भन्नुभयो 4 मिनट अगाडि भनेको थियो भने अरू शीर्षकहरूमा, अरू भिडियोमा, तर उहाँ गएर 4 घन्टा भन्नुभयो। अब हामीले त त्यो शीर्षक राख्ने कुरा त्यही भइहाल्यो।
यस्तो त्यसको म हजुरलाई जवाफ दिन्छु है। यो कुनै पनि साधना गरेर गर्ने मान्छेहरूको नि उसले एउटा कुरो के छ भने बारम्बार भनिरहेछ मेरो सूत्र छ भनेर होइन।
हजुर। ओ
साधना गर्ने मान्छेको अलिकति अगाडि शान्ति उसमा म आज केही गर्दैछु भन्दा अर्थात् आज मेरो एक्जाम छ, पढ्नु बस्नु अगाडि उसले त्यो साधनामा उसको दिमागलाई पुर्याउनै पर्छ के।
हजुर।
जता पायो त्यतै जोसुकैले खेलाउन गएर उसलाई फेल खुवाउन पनि सक्दैन भन्छु म है, उसको क्षमता छ भने।
ओ हो ओ
अर्को कुरा जोसुकैले भनेको छ तिम्रो जादु होला के होला, जादु हो भने पनि गरेर देखाइदियो भने अर्काले पनि जादु गरेर देखाओस् न त त्यस्तै होइन।
हजुर।
ल जादु नै गरेछ अरे म त्यसलाई जादु नै भन्छु। जादु गरेर, सरी, जादु गरेर अर्काले पनि देखाइदिनु पर्यो नि त। जादु गरेर मान्छेले चाहिँ एउटा सफलता हासिल गर्न नपाउने र अर्काले गरोस् न।
हो
अनि मलाई सबैभन्दा चित्त दुखेको कुरा के छ भने मलाई विजय शाहीसँग कति पनि चित्त दुखेको छैन, हजुरहरूले त्यो चित्त दुखाउनु हुँदैन, किनभने उसलाई एउटा कुराले बोलाइयो, अर्को कुरा गर्न लगाइयो, उसको सीमित समय थियो असीमित समय प्रयोग गराइयो र एउटा ऊ बालक हो क्या, सबै पत्रकारहरूको छेउमा ऊ बालक हो, बालकले झुक्किएरै केही भन्यो भने पनि हजुरहरूले भोलिको त्यो सम्पत्ति हो भनेर जान्दा जान्दै उसलाई त्यसै दिनको अन्त्य चाहिँ मान्न हुँदैन।
हजुर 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 हजुर।
अनि अर्को कुरा के छ भने उसले बारम्बार भनिरहेको छ म देशको लागि गर्छु, यति गर्छु, देशलाई शिक्षित बनाउँछु। अनि पुण्य गौतमले त फेरि हिजो पनि भिडियो छोडेर मभन्दा एक्स्ट्रा अर्डिनरीवाला ऊ हो भने म मेरो डेमो लिनु म डेमो गरेर देखाउँछु।
ओ हजुर हजुर
मैले के भनेको छु भने यदि क्षमता छ भने डेमो गरेर देखाउन पुण्य गौतमलाई कसैले रोकेको छैन होइन।
हजुर हजुर।
उसले विजय शाहीलाई जित्न पाउँछन्, तर विजय शाहीलाई मन पऱ्यो भन्न त पाइँदैन नि।
पाइँदैन हो।
अनि पुण्य गौतम भने कस्तो मान्छे हो भने केपी ओलीले खटाएको जासुस हो त जहिले पनि जुनसुकै अभियन्ताहरूले गरेको कार्यक्रममा पनि गएर त्यो कार्यक्रम बिथोल दिने उसको जिम्मा हो होइन।
हो हजुर हजुर।
सरकारको एजेन्ट हो के हो, सरकारको एजेन्टले एउटा त्यस्तो हुर्किएर उम्रिएर आएको, आफै उम्रेर आएको बिरुवा
होइन होइन, तपाईँले निहालेर भिडियोहरू हेर्दाखेरि पुण्य गौतमले पनि गलत भनेको कुरा देखिँदैन है। तपाईँ यसरी बुझ्नुहोस् निष्पक्ष तरिकाले हेर्नु, उहाँले के भन्नुभएको छ भने डेमो गरेर देखाइदिनुहोस्, उहाँले प्रशंसा नै गर्नुभएको छ, तर डाइलग कस्तो हो के हो भन्ने त्यो तपाईँ बुझ्नुहोस्।
पुण्य गौतम विवेकीले पनि एउटा सम्झिनु न,
तर उहाँले एउटा भिडियोमा पनि विजय शाही गलत हो, विजय शाहीलाई देशबाट गर्नुपर्छ, यसलाई डाउन गर्नुपर्छ भनेर एउटा शब्द पनि बोलेको छैन। त्यो तपाईँले कसरी बुझ्नुभयो त्यो तपाईँको कुरा हो, दर्शकले हो
यहाँ सुन्नु न, समय छैन त भने नि होइन। विजय शाहीले समय छैन भन्दा भन्दै यति अँगालोभरि किताब बोकेर गएर म अर्कोपट्टि प्रोग्राममा जानु छ भन्दा भन्दै नमानी नहुने पुण्य गौतम को हो, को हो भन्नु?
त्यो चाहिँ गरे। हजुर। ओ ओ त्यो प्रश्न त हामीले पनि उठाइरहेछौँ।
विजय शाहीले मान्नु पर्दैन। मैले त अब भनेको छु यही मिडियाहरूबाट पनि हेरुन् विजय शाहीले पुण्य गौतमले आयोजना गरेको डेमोमा जानै पर्दैन।
हजुर।
अनि अहिले तत्काल सुनिएको छ ज्यान मार्ने धम्की रे, थुक्क मैले थुकेँ क्या।
ओ कसलाई ज्यान मार्ने?
सम्पत्ति कसले भन्यो नि किनेर ल्याएर नपाउने।
विजय शाहीलाई ज्यान मार्ने धम्की आयो?
उसले सिधै भनेको छ त नि, हिजो उसले भिडियो नै मैले एउटा कुन अनलाइन मिडियामा देखेको थिएँ होइन। अब मलाई ज्यान मार्ने एक महिनाभित्रमा मारिदिन्छु भन्ने धम्की आयो अरे के। अब
धम्की कसले दियो?
त्यो उहाँले नै जान्नुहोस्, तर त्यो भएको कुरा हुनसक्छ क्या।
ज्यान मार्ने धम्की आयो।
तर एउटा कुरो के हुन्छ भने हिजो जसले उहाँलाई फेल खुवाउन खोजे त्यसले केही जिम्मा चाहिँ लिनुपर्छ यो कुरामा होइन।
हजुर। ओ हजुर
पुण्य गौतम लगायतले विजय शाहीलाई केही भएको खण्डमा जिम्मा लिनुपर्छ क्या।
हजुर
किन सबभन्दा पहिले विजय शाहीको विरुद्धमा उत्रिने र उसलाई फेल खुवाएरै छाड्छु भनेर अगाडि बढ्ने चाहिँ पुण्य गौतमै हो हामीले देख्दाखेरि।
हजुर